विभक्त भयो नि अहिले त।
पार्टीकरण होइन, पार्टीकरण होइन ओटिभी, पार्टीको गुटकरण भयो,
राज्यका अङ्गहरू, राज्य।
गुटको भयो। हिजोको म चाहिँ माओवादीको कार्यकर्ता हुँ भनेर नन्दकिशोर पुन नजाने शपथ ग्रहण समारोहमा, त्यो संवैधानिक छ असंवैधानिक छ त्यसको बारेमा जाने बाटो आफ्नो ठाउँमा छ। तपाईँ संसदको सम्मान्य सभामुख मर्यादा क्रमले तेस्रो दर्जाको मान्छे, चौथो दर्जाको मान्छे, तपाईँ सम्मान्य राष्ट्रपतिको शपथ ग्रहण कार्यक्रममा नजाने। बेहुला बनाउँछु भन्थे बहुला बनाएर गए, माला लगाउँछु भन्थे भाला रोपेर गए, एक अर्काको होइन भनेदेखि तपाईँहरूको सत्ताको द्वन्द्वभन्दा बाहेक नेपाली जनताको हित उन्नति र समृद्धिको कुरा के छ यसमा? थालमा तपाईँलाई खानाको लागि रोटी बन्दोबस्त पनि गरेको छ, तर पर्खी साथी आएपछि खालास भन्यो भने साथी 3 महिना आएन, तपाईँ बाँचिरहनुहुन्छ। तर अहिले पार्टीको धारणा चाहिँ नन्दकिशोर पुनले देखाउनु भयो नि। तपाईँ उपराष्ट्रपति भएर पदीय जिम्मेवारी पुरा गरेको भए के हुन्थ्यो?
वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ विष्णु सर।
हजुर धन्यवाद।
अब एकदम ठुलो बाध्यतामा पऱ्यौँ, आम हडताल नगरिकन सुखै पाएनौँ भनेर आज आम हडताल गरिरहेका छन्। जतिखेर हामी कुराकानी गरिरहेका छौँ, प्रचण्ड माधव समूहले देश ठप्प पारेको छ, के भन्नुहुन्छ?
यो वास्तवमा उहाँहरूलाई आम हडताल गरेर उहाँहरूलाई बाध्य पार्ने शक्तिलाई उहाँहरूले के गर्नुभयो? मैले तपाईँलाई भन्न खोजेको कुरा, आम हडताल गरेर नेपाली जनताको जनजीविका जीवनयापन गर्ने कुरालाई तपाईँ निस्तेज गर्ने काममा लाग्नुहुन्छ अनि झगडा चाहिँ तपाईँको आफ्नो पार्टीभित्रको झगडाको कारणले गर्दाखेरि नेपाली जनतालाई शास्ति र पीडा दिनुहुन्छ। अहिले अस्पताल जाने बिरामी होला, स्कुल जाने विद्यार्थी होला, डाक्टर होला अथवा अत्यावश्यक सेवाको मान्छेहरू होला, अनि जसलाई रोजीरोटी गर्नुपर्ने होला, यी नेपाली जनताले तपाईँहरूलाई के दुःख दियो र पटक पटक तपाईँ जनतामाथि अपराध गर्नुहुन्छ? तपाईँहरू जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर नथाक्ने, अनि तपाईँहरू आफू आफूभित्र झगडा गर्ने, अनि तपाईँहरू हामी मिल्यौँ भनेर आज एउटा कुरा भन्ने, आज होइन अर्को कुरा भन्ने भन्दाखेरि मलाई त अहिले तपाईँले भन्दा यो अहिलेको नेकपा सत्ताधारी दलको कुरालाई जतिखेर एमाले, नेकपा एमाले र तत्कालीन माओवादी केन्द्र यिनीहरू मिलेका थिए, त्यतिखेरैदेखि मैले भनिराखेको थिएँ यो मत मिलेको हो, मन मिलेको होइन। अब अहिले मत मिलेको भनेर मैले तपाईँलाई किन निवेदन गरेको भने राज्य सत्तामा भागबन्डा गर्नका लागि मत मिल्ने अनि मन चाहिँ मिलेको होइन। तर अब यो वर्ष दुई वर्ष पुग्दा नपुग्दै एउटा सानो भनाइ याद आयो कसैको, बेहुला बनाउँछु भन्थे बहुला बनाएर गई, माला लगाउँछु भन्थे भाला रोपेर गई। अहिले यो प्रचण्ड र केपी ओलीको माधव नेपालको झगडा ठ्याक्कै यही भएको छ।
बेहुला बनाउँछु भन्थे बहुला बनाएर गई भने जस्तो यही भएको छ अहिले, त्यही हो।
किनभनेदेखि अहिले तपाईँहरू नबौलाउनु भएको भएदेखि नेपाली जनताले चाहिँ तपाईँलाई, प्रधानमन्त्रीजीलाई अथवा चाहिँ पुष्पकमल दाहालजी, माधव नेपालजीहरूलाई के कष्ट के शास्ति दियो र तपाईँले अहिले जनताका विरुद्धमा आम हडताल गर्नुभयो?
ए बाध्य हुनुभयो अरे, यो रहरको होइन, बाध्यताको कदम हो।
उहाँलाई
बाध्यता भएर अरू जाने रहन्छन्, जाने थिए आम हडतालै गर्नलाई रहेछ, पुरानो बानी उनीहरूलाई लागेर आएको थियो।
हो
केही न केही परिष्कृत परिमार्जित गर्लान् कि आन्दोलनलाई भने आन्दोलनै गरे पनि केही न केही नयाँ मौलिकता देलान् कि भनेको त्यही नै जाने रहेछ, त्यही नै गरेका।
त्यसो होइन,
जनताको प्रश्न यहाँनिर भएको छ अहिले।
हो त्यो होइन। यसैले गर्दाखेरि तपाईँलाई जसले बाध्य पार्यो उसको विरुद्धमा गर्नुहोस् न। अहिले पनि तपाईँ जसलाई बाध्य पार्यो भनेर अहिले सम्मानीय प्रधानमन्त्री केपी ओलीजी र तपाईँहरूको बिचमा पार्टीगत झगडाको जे कुरा छ, नेपाली जनताले त तपाईँहरूलाई लगभग 2/3 मत दिएर पठाएका थिए। अब तपाईँहरू झगडा गर्नुभयो होइन, हिजो तिमीहरूले हामीलाई भोट दियौ त्यसकारण अब आज हामी तिमीहरूलाई दुःख दिन्छौँ भने हो। नेपाली जनतालाई अब नेपाली जनताको मत अब प्रचण्डजी, माधव नेपालजीहरूलाई नचाहिएको हो होइन भनेदेखि तपाईँहरू सत्ताको लागि द्वन्द्व गर्नुहुन्छ। जनताको कोरोना महामारीको लागि अथवा कोरोना महामारीबाट प्रताडित भएका नागरिकहरूको लागि, स्वास्थ्यकर्मीहरूको लागि निःशुल्क स्वास्थ्य परीक्षण गर्ने, त्यो PCR test गर्ने भनेर सर्वोच्च अदालतले आदेश दिँदाखेरि पनि तपाईँहरूले मान्नुभयो, त्यो गर्नुभयो, गराउनुभयो। यसैले गर्दाखेरि अब अहिले तपाईँले आफ्नो सत्ताको स्वाद अथवा आदि इत्यादि जे जे भन्नुहोस्, संवैधानिक परिषदमा तपाईँले आफूले पठाउन खोजेका आफन्त विफन्तहरू जे जे परे होलान् परेनन् होला। फेरि म तपाईँलाई भनौँ, यो तपाईँहरूको झगडाले गर्दा साँच्ची भन्ने हो भने यो संविधानै टुक्रा टुक्रा भयो। हिजो ठिक छ, तपाईँहरूको बिचमा द्वन्द्व छ, सर्वोच्च अदालतको विचाराधीन कुनै मुद्दा झगडा छन् आफ्नो ठाउँमा होला। तपाईँ मुलुकको वरीयतामा दोस्रो कार्यकारी प्रमुख, दोस्रो सम्मानित व्यक्तित्व भएको तपाईँ हिजोको म चाहिँ माओवादीको कार्यकर्ता हुँ भनेर नन्दकिशोर पुन नजाने शपथ ग्रहण समारोहमा? त्यो संवैधानिक छ असंवैधानिक छ त्यसको बारेमा जाने बाटो आफ्नो ठाउँमा छ। तपाईँ संसदको सम्मान्य सभामुख मर्यादा क्रमले तेस्रो दर्जाको मान्छे, चौथो दर्जाको मान्छे तपाईँ सम्मानीय राष्ट्रपतिको शपथ ग्रहण कार्यक्रममा नजाने, किन नजाने भने तपाईँहरूको दलगत द्वन्द्व, यस्तो द्वन्द्व र यो ईर्ष्या र यति सङ्कीर्ण मानसिकताले तपाईँहरूले राज्य चलाउनुहुन्छ, राष्ट्र चलाउनुहुन्छ। देशी विदेशी सारा शक्तिहरू संसारमा
गैर संवैधानिक तरिकाबाट संवैधानिक पदहरूमा नियुक्ति भयो रे, त्यसको विरोधमा हो आजको आम हडताल। फेरि
हो ठिक छ, असंवैधानिक भयो भने
हामीलाई नसोधिकन, हामीलाई नभनिकन प्रेमकुमार राई अख्तियारको प्रमुख हुनुभयो, फलानु फलानु मानवाधिकार आयोगको अध्यक्ष हुनुभयो, फलानु को पर्नुभयो, त्यहाँ हाम्रा मान्छे परेनन्, त्यो भएर आम हडताल छ आज।
हो।
सडकमै खाना पकाएर खाने, सडकमै चाउचाउ खाने, चिउरा खाने, प्रचण्ड आफै जिल्ला जिन्दाबाद र मुर्दाबाद भनेर सडकमा बसिरहेको थियो बिहान।
त्यसैले गर्दा तपाईँले आफूले बनाएको संविधान संवैधानिक मान्यता मूल्य विपरीत कुरा भयो भने सम्मानित सर्वोच्च अदालत लगायतका न्याय निरूपण गर्ने निकायमा जाउँ न, यो असंवैधानिक भयो, यति कारणले गर्दा सरकारको यो काम कार्यवाहीलाई बन्देज लगाउनुपर्छ भन्ने कुरा गरौँ न। होइन, तपाईँ सडकबाट नै सबै कुराको समाधान खोज्ने हो भने तपाईँ विधिको शासन र लोकतन्त्रका कुरा किन गर्नुहुन्छ भनेको के? मैले धेरैचोटि आम सञ्चारमा भनेको छु, तपाईँलाई जब विधि र प्रणालीमा विश्वास छ भने संवैधानिक विधि र पद्धति अनुसार सम्मानित सर्वोच्च अदालतमा जान सक्ने ठाउँ छ। होइन, तपाईँ हुल मूल र जिसका लाठी उसका भैँस, बलियाले खाने दोब्लाले हिसाब राख्ने भन्ने हो भने अब फेरि रेलिङ भाँच्ने कुरा गर्नुहोस्। किनभनेदेखि यो 14-15 वर्षमा देशमा भएका संरचनाहरूलाई कति तपाईँहरूले द्वन्द्वको नाउँमा ध्वस्त गर्नुभयो, तिनीहरूका पुनर्निर्माणको त कुरै छोडिदिनुहोस्। हिजो पञ्चायतका टाइममा राज संस्थाले बनाएका जनकपुर चुरोट कारखाना लगायतका ती संस्थाहरू अहिले तिम्रो सङ्घीय प्रदेशको राजधानीका घर सरहरू छ, एउटा घर बनाउन सकेका छैनौ। 14 वर्ष सत्तामा पुग्यौ, पीडितले एक पैसाको न्याय पाएको छैन। अहिले सडक अवरुद्ध गर्ने किन भने तिम्रो पार्टीभित्र को प्रधानमन्त्री, को परराष्ट्र मन्त्री, को अख्तियारको प्रमुख, को लोकसेवा आयोगको प्रमुख, को मानवाधिकार, यो कुराले नेपाली जनताको समस्या चाहिँ के समाधान हो?
हो, नेपाली जनताको प्रश्न चाहिँ ठ्याक्कै यहीँनिर छ कि के का लागि त गऱ्यौ, तिमीहरू बाध्य भयो, ठुलो गर्व गरिरहेको छौ, आज हामी सडकमै खाना खायौँ, सडकमै चिउरा खायौँ भनेर। नेपाली जनताको प्रश्न चाहिँ के का लागि जनतालाई नै दुःख दिएर फेरि जनताकै लागि भनेर हडताल गऱ्यौ भन्ने प्रश्न चाहिँ जनताको मनमा छ कि सर? आज
हो, त्यसैले मैले भने,
जनताका लागि हो आजको आन्दोलन।
त्यसैले मैले सुरुदेखि तपाईँलाई भने, यो नेपाली जनताको लोक कल्याणकारी राज्य व्यवस्थाको, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर तपाईँले संविधानको हरेक धाराहरूमा लेख्नु भएको, तपाईँले संविधानको प्रस्तावनामा नागरिक स्वतन्त्रता, सर्वोच्चता, विधिको शासन भनेर लेख्नु भएको त्यो सम्पूर्ण मूल्य मान्यताको विरुद्ध तपाईँ नेपाली जनतालाई दुःख दिन सडकमा आउनु भएको छ भनेदेखि नेपाली जनताले अब यो राज्य व्यवस्थाको विकल्प किन नखोज्ने? यो राज्य व्यवस्थाले नेपाली जनतालाई के दियो?
उनीहरू त फेरि जनताका लागि हामी सडकमा छौँ, जनताको अधिकार रक्षाका लागि छौँ, संविधान रक्षाका लागि छौँ। गैर संवैधानिक तरिकाबाट नियुक्तिहरू भए, प्रतिगामी भएर निस्के केपी ओली, तानाशाह भएर निक्ले, निरङ्कुश भएर निक्ले, यो पो भन्दैछन् त फेरि ती मान्छेहरू जो आज जनताका लागि भनेर सडक कब्जा गरेर बसेका छन्। हामीलाई यहाँ आउन समेत गाह्रो पर्यो।
तपाईँले अहिले जे जे शब्दावली प्रयोग गर्नुभयो, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर तपाईँले संविधानमा पचासौँ ठाउँ लेख्नु भएको छ। अहिले केपी शर्मा ओलीले नेपाली जनताको अभिमत लिनका लागि निर्वाचनमा जान्छु भनेर भन्नुभएको छ। निर्वाचनमा जानु हुँदैन, जनताको मत अभिमत लिनु हुँदैन।
जनताले औषधि उपचारसम्म गर्न पाउनु हुँदैन, आम हडताल गरेको छु भनेर भन्नुभएको छ भने नेपाली जनता आफैले निर्णय गरून् न। यस्ता खालका आन्दोलनहरूमा यस्ता खालका बेतुका गतिविधि गरेर संविधान कानुन विधिको शासनले बाटो पाउँदैन। यसै कारणले गर्दाखेरि यो राज्य प्रणाली निष्फल भयो भनेर मैले भनेको हो।
यो राज्य प्रणाली नै निष्फलताको एउटा प्रमाण हो यो।
प्रणाली नै निष्फल हो। किनभनेदेखि नेपाली जनता 17,000 नेपाली जनता तपाईँले कुनै द्वन्द्वको नाममा मार्नुभयो। तपाईँ सत्य निरूपण तथा मेलमिलाप आयोग भनेर हामी चाहिँ शान्ति स्थापना गर्छौँ भनेर 2063 मङ्सिर 5 गते बृहत शान्ति सम्झौता गर्नुभयो। तपाईँ चाहिँ राज्य सत्तामा 10 चोटि आरोहण र अवरोहण गर्नुभयो। द्वन्द्व पीडित भएर खुट्टा भाँचिएको एउटा बिरामी भएको मान्छे त्यसले अहिलेसम्म उपचार पार्नु पाएको छैन र तपाईँ चाहिँ तपाईँका विरुद्धमा परेका 60,000 उजुरी त्यसको कारवाही तपाईँ नगर्ने अनि तपाईँलाई राज्य सत्ता फेरि पनि चाहियो। हिजो त केपी ओलीसँग त हेलिकप्टर उडाउनेलाई पो एउटाले हुन्छ भने जेट उडाउनु परेपछि त दुई दुईजना चाहिन्छ भनेर तपाईँहरू जेट उडाउन जानुभएको होइन। अहिले जेट उडाउन पाउनु भएन, फेरि आउनु, नभए जेट उडाउन पाउन्जेल त जनता चाहिएको थिएन नि। यस्ता कुराहरू गर्ने कुन जनताले पत्याउने यो कुरा? यसैले नेपाली जनताले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष राज्य व्यवस्थाको अब विकल्प खोज्नु पर्यो। ठिक छ, प्रधानमन्त्रीसँग झगडा भयो होला, प्रधानमन्त्रीसँग झगडा भयो होला, तर तपाईँले संवैधानिक परिषद आदि इत्यादि त्यसको अध्यादेश आयो होला, जे जे भयो होला, त्यसको संवैधानिकता परीक्षण गर्ने ठाउँ आफ्नो ठाउँमा होला भनेपछि राष्ट्रका संवैधानिक निकायहरू खाली भए, मुलुकले संविधान बमोजिम काम गर्न पाएन, तपाईँ काम गर्न पनि नदिने अनि काम गर्ने ठाउँमा मान्छे नियुक्ति गर्यो भने यो असंवैधानिक भयो, शपथ ग्रहण गर्न पनि के गर्ने त?
भनेको अहिले के का लागि त, त्यसमा के का लागि त?
यसै कारणले गर्दाखेरि यो नेपाली जनताको राज्य व्यवस्थै होइन, यसको अन्त्य अवश्यम्भावी छ।
अब कतिपय ती पदहरू 3 वर्षदेखि रिक्त रहेछ। त्यहाँनिर बैठक बसौँ, आउनु सहमतिमा फेरि कस्तो व्यवस्था छ संविधानमा भने प्रमुख प्रतिपक्षी दल पनि चाहियो, सभामुख पनि चाहियो, सहमति नै चाहियो। फेरि 3 वर्षदेखि नै त्यो परिपूर्ति हुन सकिरहेको थिएन। अब यो ढङ्गले फेरि अध्यादेश ल्याएर गऱ्यो, किन त्यसो गरेको, तेरा मान्छे मात्र हालिस् भने होला कि अब के गरेको होला? फेरि त्यो असंवैधानिक भयो भने फेरि अब आम हडताल के हिजोको आजै देश ठक्क पार्छौँ, बाध्य भयौँ, ठोक्ने हो, यस्ता कुरा चलिरहेको छ फेरि अहिले।
अब तपाईँले भन्नुभए अनुसार संविधानले तपाईँ संविधान बनाउँदा बाबुराम भट्टराईजी त संवैधानिक मसौदा सुझाव समितिको मसौदा समितिकै चेयरम्यान हुनुहुन्थ्यो। तपाईँले संविधान बनाउँदा राष्ट्रिय सहमति, किनभने प्रधान न्यायाधीश, न्यायपालिका प्रमुख, प्रमुख प्रतिपक्षी दलको नेता संसदमा प्रमुख प्रतिपक्षी, प्रधानमन्त्री कार्यपालिकाको प्रमुख, सभामुख प्रतिनिधि सभाको नेता, राष्ट्रिय सभाको अध्यक्ष राष्ट्र भनेपछि सम्पूर्ण राज्यका विधायकी, कार्यकारी, न्यायपालिकी सबै अधिकारहरूको सहमतिद्वारा हामीले यो राज्य सत्ता चलाउँछौँ भन्ने मान्यताले तपाईँ आउनुभयो। तर जब यो संविधान लागू भयो अनि तपाईँले हरेक ठाउँमा भागबन्डा खोज्नुभयो। तपाईँले योग्यता र क्षमताको आधारमा संवैधानिक पदहरूमा नियुक्ति गर्ने बाटो कहिल्यै अख्तियार गर्नु भएन। मलाई यो भाग चाहियो, तँलाई यो भाग चाहियो, उसलाई यो भाग चाहियो भनेपछि अब विधि र पद्धतिको बाटो कहाँ बाँकी रह्यो? यही संविधान तपाईँले बनाउनु भएको संविधान, यसको धारा 114 ले अध्यादेश ल्याउने व्यवस्था गर्नुभयो। त्यो अध्यादेश ल्याउनु गैर संवैधानिक छ अथवा आदि इत्यादि छ भएन भन्ने हो भने तपाईँले नि यही संविधानमा सम्मानित सर्वोच्च अदालतको व्यवस्था गर्नुभयो। यी कुराहरू भन्नका लागि हडताल र आन्दोलन होइन नि। तपाईँ संविधानको भावना मर्यो भन्ने हो भने त सहमतिका आधारमा उत्कृष्ट लोकतान्त्रिक गणतन्त्र संविधान बनायौँ भनेको त 3 वर्ष टिकेन छ नि त। 3 वर्षसम्म तपाईँले भन्नुभए अनुसार संवैधानिक पदहरूमा नियुक्तिसम्म गर्न नसक्ने 2/3 सरकार कस्तो लासी संविधान बनाउनु भएछ। यसकारणले यो राज्य प्रणाली, यो व्यवस्था
मिलेर सँगै गरौँ भन्दा पनि नदिने, अध्यादेश ल्याएर यो ढङ्गले फेरि नियुक्ति गर्दाखेरि किन गरिस् भनेर आम हडताल गर्ने चिज चाहिँ के हो क्या यहाँनिरको जनतालाई स्पष्ट ढङ्गले भन्दाखेरि?
हो। स्पष्ट ढङ्गले मैले तपाईँलाई धेरैचोटि स्पष्ट भने कि तपाईँलाई सत्ता, शक्ति, सम्पत्ति र अपराधबाट उन्मुक्ति, यो कुरा चाहियो भनेको मात्रै हो। त्यसैले सुरुमै मैले भने यो माओवादी जो 17,000 मान्छे मारेर आएको छ, त्यसै गरेर नेकपा एमाले यिनीहरू दुइटै मिलेर सी जिनपिङ विचारधाराद्वारा पो हामी अगाडि बढ्छौँ भनेर कम्युनिस्टहरूले संसदीय प्रजातन्त्र चलाउनु परेको छ। अनि त्यसैले बेहुला बनाउँछु भन्थे बहुला बनाएर गए, माला लगाउँछु भन्थे भाला रोपेर गए। एक अर्काको होइन भनेदेखि तपाईँहरूको सत्ताको द्वन्द्वभन्दा बाहेक नेपाली जनताको हित उन्नति र समृद्धिको कुरा के छ यसमा?
जस्तो अर्को पक्षबाट हेर्दाखेरि संवैधानिक पदहरूमा यो सबै संरचना राज्यका न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सबैले अनुमोदन गर्ने, त्यसलाई चाहिँ त्यसको स्पिरिट त राष्ट्र एक हुनु पर्यो, राष्ट्रले अनुमोदन गर्नु पर्यो भन्ने यसको मर्म त देखिन्छ नि त।
हो
फेरि त्यो मर्मलाई त अहिले उल्लङ्घन भयो नि।
हो,
त्यसरी हेर्दाखेरि संविधानको मर्म या त्यो पदले परिकल्पना गरेको स्पिरिट जे हो त्यसलाई त प्रधानमन्त्रीले उल्लङ्घन गर्नुभयो, राष्ट्रपतिले सही गर्नुभयो, प्रधान न्यायाधीशले शपथ ग्रहण गराउनु भयो।
एकछिन एकछिन, हो एकैछिन,
अब कागजी खोस्टो मात्र बनाए यिनीहरूले संविधानलाई भन्ने उहाँहरूको मत छ क्या।
होइन एकैछिन। तपाईँ भोको हुनुहुन्छ, त्यहाँ थालमा तपाईँलाई खानाको लागि रोटी बन्दोबस्त पनि गरेको छ, तर पर्खी साथी आएपछि खालास भन्यो भने साथी 3 महिना आएन, तपाईँ बाँचिरहनुहुन्छ? मैले भन्न खोजेको राज्यको काम कार्यवाही राष्ट्रिय सहमतिका आधारमा संवैधानिक पदहरू 90% नेपाली जनताको सहमतिमा हामीले यो संविधान बनायौँ भनेर तपाईँ भनेपछि 3 वर्षसम्म तपाईँ सभामुख भएर आफ्नो कर्तव्य पालनका लागि बैठकमा जानुभयो कि भएन? तपाईँ प्रमुख प्रतिपक्षी दलको नेता भएर जानुभयो कि भएन? तपाईँ उपसभामुख भएर जानुभयो कि भएन? तपाईँले उपसभामुख नै नियुक्ति गर्नुभयो कि भएन? तपाईँ प्रधान न्यायाधीश भएर जानुभयो कि भएन?
भनेको यो विषयलाई पनि सँगै राखेर हेर्न पर्यो हो।
एकछिन पख्नुहोस् न। यसै कारणले तपाईँ हामी तिनैजना, हामी पाँचैजना सहमत भएर राज्य सत्ता सञ्चालन गराउँछ भन्ने, तर म प्रधानमन्त्री मैले बोलाएको बैठकमा नआउने अनि त्यहाँबाट तपाईँ सभामुख नआउने, सबै भागबन्डै खोज्ने हो भने संविधान किन चाहियो? विधि र पद्धति किन चाहियो? र फेरि मैले धेरैचोटि भनेको छु, यी सबै संवैधानिक पदहरूमा नियुक्ति गर्नको लागि उच्च नैतिक चरित्र चाहिन्छ भनेर संविधानको हरेक धारामा लेखेको छ। तर तपाईँलाई प्रतिनिधि सभाको, संसदको, राष्ट्रिय सभाको निर्वाचन लड्न उच्च नैतिकता चाहिन्छ भनेर लेखेको छैन। अनैतिकहरूले राज्य सत्ता चलाउने अनि उच्च नैतिक चरित्रलाई भर्ना गर्नुपर्छ भन्ने संविधान लेख्ने। अब अहिले नेपाली जनताका लागि तपाईँले काम गर्दै हुनुहुन्छ, मलाई क्षमा गर्नुहोस्, म ओटिभी मार्फत भनौँ, नेपाली जनताले हराएका मान्छेहरू तपाईँले कालो बाटोबाट त्यही राष्ट्रपतिले मनोनित गरेर राष्ट्रिय सभामा ल्याउनु भएन। नेपाली जनताले हराएका नारायण काजीजीहरूलाई तपाईँले फेरि अर्को अप्रत्यक्ष बाटो अपनाएर ल्याएर आउनु भएन। तपाईँहरूले नेपाली जनताको सम्प्रभुताको सम्मान गर्नुभएको छ अनि तपाईँ अहिले संविधानको रक्षा गर्नुभएको छ। नेपाली जनताले जसलाई पटक पटक तिरस्कार गरे त्यसलाई हाकिम बनाएर हिँड्नु भएको छ अनि अहिले नेपाली जनताको लागि आन्दोलन गरे भनेपछि भ्रष्टाचारले अकुत चाहिँ देश डुब्यो भनेर ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट आएको छ अनि भ्रष्टाचार हेर्ने निकायमा मान्छे नियुक्ति गर्यो भने तपाईँ आउनुहुन्न। बाबुराम भट्टराईजी बाबा आन्दोलनमा त उहाँ पनि हुनुहुन्छ नि, उहाँले भनेको होइन पुष्पकमल, केपी शर्मा ओली र शेरबहादुर देउवाले बुढी गण्डकीमा 9 अर्ब खाए भनेर। त्यस्ता अर्बौं खानेको छानबिन कहिले गर्ने त? अनि तपाईँ छानबिन गर्न नदिने। संविधानको धारा 114 तपाईँले बनाएको होइन अध्यादेश? ए संविधानको धारा 114 चाहिँ निरङ्कुश प्रतिकूल, अनि तपाईँले भनेको होइन मलाई नसोधिकन गर्यो भनेको चाहिँ अनि त्यो चाहिँ लोकतान्त्रिक। यो संविधानको कुनै धारा एकदम उत्कृष्ट लोकतान्त्रिक, कुनै निरङ्कुश भने हो तपाईँले?
भनेको अध्यादेश ल्याउने किन लेख्यौ त? अध्यादेश ल्याउन पाउँछ भनेर लेख्यो, त्यो भएर प्रधानमन्त्रीले ल्याइदियो गरिदियो भन्न मिल्छ त? त्यसो भए त्यसरी पनि भन्न मिल्दैन नि त।
एकैछिन एकैछिन एकैछिन,
किन चाहिँ राष्ट्रिय सहमति चाहियो? व्यवस्थापिकाको पनि प्रतिनिधित्व हुनु पर्यो, न्यायपालिकाको पनि हुनु पर्यो, कार्यपालिकाको पनि त्यहाँनिर हुनु पर्यो, त्यो पनि सहमतिका साथ पारित हुनु पर्यो भन्ने किन लेख्या त संविधानमा?
तपाईँहरूले कुरा यसरी बुझ्नु पर्यो। यो सबै विधान संविधान र विधानका लागि देश र जनता हुन् कि देश र जनताका लागि संविधान र विधान हो? तपाईँले यो संविधान ल्याएपछि नेपाली जनताका लागि संविधानले परिकल्पना गरेका, व्यवस्था गरेका संवैधानिक निकायहरूमा नियुक्ति किन गर्नु भएन? तपाईँले के यही नौटङ्की गर्नलाई राखेको यो कि यसको कार्यान्वयन गरेर देशमा शान्ति सुव्यवस्था समुन्नति लिएर आउँछु भनेर गर्नुभएको? अनि तपाईँ ठिक छ, सहमतिका कुरा हामीलाई सोधेन, तपाईँले सहमति किन खोज्नु भएको ती निकायहरूमा पूर्ति गर्नको लागि?
भाग खोजेको हो।
किन एकछिन, किन भने देशको शान्ति समुन्नति, विधिको शासन, मानवाधिकार अथवा लोकसेवा आयोग, निर्वाचन आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, तिनीहरूले काम गरून् भनेर। तिनीहरूलाई काम नगर्नका लागि राष्ट्रिय सहमति बनाएको हो। नगर्नका लागि हो भने त 3 वर्ष गर्नु भएन नि। होइन भने तपाईँले चाहिँ संविधान बमोजिमको आफ्नो कर्तव्य के पुरा गर्नुभयो, दायित्व के पुरा गर्नुभयो? अघि मैले भने नन्दकिशोर पुनजी म हिजो नेकपा माओवादीको कार्यकर्ता थिएँ भनेर अहिले शपथ ग्रहण समारोहमा नजाने भनेपछि देशले शान्ति, सुशासन, सुव्यवस्था र समृद्धि कहाँबाट पाएछ त? फेरि पनि देश त विभाजन भयो।
सबैको साझा उपराष्ट्रपति उहाँ हुन सक्नु भएन, भले सभामुख पनि हुन सक्नु भएन। अहिले पनि उहाँहरूलाई लाग्छ नि आरोप यस्तै यस्तै कारणले अहिले पनि प्रचण्डको कार्यकर्ताको व्यवहार उहाँहरूले गर्नुभयो भन्ने आरोप जे लागिरहेछ त्यसलाई उहाँहरूले पुष्टि गर्नुभयो, त्यही हो,
पुष्टि गर्नुभयो मात्रै होइन, प्रमाणित गर्नुभयो सारा सारा।
प्रमाणित गर्नुभयो।
र फेरि त्यति मात्रै होइन शिवजी, म के भनौँ भने मुलुकको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामाथि छ भन्ने र त्यो नेपाली जनताले त्यो चाहिँ मताधिकारको प्रयोगद्वारा तपाईँलाई राज्य सत्तामा पुर्याएका छन् भने अहिले तपाईँले ठ्याक्कै राज्य सत्ताको विभाजन गर्नु भएन। म त यो शपथ ग्रहण समारोहमा उपस्थित नहुने कुरालाई यो सम्प्रभुताको विभाजन भन्छु। होइन भनेदेखि ठिक छ,
सम्प्रभुताकै विभाजन भयो त।
हो भन्छु म, ठिक छ, मैले भनेको कुरा ठिक हुनुपर्छ, जरुरी छैन। होइन भनेदेखि तपाईँले के गर्नुभयो त? यो मुलुकको राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोग कसले गर्ने? संविधान बमोजिम निर्वाचित भएका दलहरू, शक्तिहरू। उपराष्ट्रपति पनि निर्वाचित हुनुभएको हो, राष्ट्रपति पनि निर्वाचित हुनुभएको। अनि राष्ट्रपतिले काम कर्तव्य र अधिकार पालना गर्दा उपराष्ट्रपतिले काम कर्तव्य र अधिकार पालना गर्नुभयो कि भएन? शपथ ग्रहण समारोहमा अथवा कर्तव्य पालन गर्छु भनेर शपथ ग्रहण गरेको नन्दकिशोर पुनजीले चाहिँ शपथ ग्रहण गर्नुभएको छ कि छैन? अनि त्यो कर्तव्य पुरा भयो। राष्ट्रपति, उपराष्ट्रपति, तपाईँ पार्टी होइन नि, तपाईँ सरकार होइन के, तपाईँ संसद होइन भनेको, तपाईँ राष्ट्र हो, राष्ट्रपति हो, तपाईँ संस्था हो भनेको। खोइ बुझ्नुभयो तपाईँले आफ्नो पद? अनि यो सम्प्रभुतामाथिको धब्बा होइन भने के हो त?
उहाँले बुझेको राष्ट्रपतिले नबुझेको पनि त हुनसक्छ नि, के होइन?
यस्तो कुराहरू होइन, यस्तो
उहाँहरू त त्यो भनेर जानु भएन। गैर संवैधानिक सभामुखले भन्नुभएको छ, गैर संवैधानिक तरिकाले संविधानको कु भएको साक्षी म बस्न सकिनँ,
हो,
संविधान मिचेको साक्षी म बस्न सकिनँ, त्यो भएर म गइनँ भन्नुभएको छ सभामुखले। सायद उपराष्ट्रपतिले पनि त्यही भन्नुभयो होला।
यस्ता प्रश्न र उत्तर गरेर हामी समय खेर नफालौँ न। तपाईँ सभामुख हुनुहुन्छ, तपाईँलाई तपाईँको काम कर्तव्य र अधिकार थाहा छैन। ल तपाईँले भनेकै सही, संविधानमाथिको कु मैले हेरेर बस्न सकेँ, ठिक छ, सभामुख छोड्नुहोस् न त, किन बसिराख्नु भएको छ? अनि सभामुख हुनुहुन्छ भने कर्तव्य पुरा गर्नुहोस् न। तपाईँलाई संवैधानिक परिषदले पठाएको सिफारिस तपाईँले त्यो कागज होल्ड गरेको भए के हुन्थ्यो? तपाईँले फिर्ता गर्नुभयो अनि नियुक्ति गरिदिए, होल्ड गरे भए हुँदैन थियो। अनि तपाईँले चाहिँ संविधानको कु देख्नुभयो यो अहिले संवैधानिक पदहरूमा नियुक्ति गर्दा, अनि राष्ट्रिय सभाको अध्यक्षले चाहिँ कु देखेन नि। के हो संविधान? तपाईँले जे जे भन्यो त्यही त्यही हुन्छ सर। तपाईँ पदमा भएपछि सबै कुरा जान्ने है तपाईँ, होइन भने तपाईँले पदीय कर्तव्य त पुरा गर्नु पर्यो नि, दायित्व त पुरा गर्नु पर्यो नि।
राज्यका अङ्गहरू पार्टीकरण भएको प्रष्ट एउटा उदाहरण यो पनि भयो होइन। पार्टीकरण त छँदैछ, पार्टीगत आधारमा विभक्त भयो नि अहिले त
पार्टीकरण होइन, पार्टीकरण होइन ओटिभी, पार्टीको गुटकरण भयो,
राज्यका अङ्गहरू, राज्य
गुटको भयो। नेकपा अहिले राज्य सत्तामा छ, नेकपा दाहाल नेपाल समूह, नेकपा केपी ओली समूह, अनि एउटा सरकारमा छ, अर्को सडकमा छ।
गुड
अनि निर्वाचन आयोगले भन्छ होइन, यो दल विभाजन भएको कुरा छैन, हामी त तपाईँहरूलाई यो के अरे आधिकारिकताको बारेमा निदो गर्न आऊ भनेर भनेको छ। यो राज्य व्यवस्था हो भनेको योभन्दा अराजकता अर्को के देख्नुहुन्छ? यसै कारण हो
उपराष्ट्रपति गुटकरण, सभामुख गुटकरण, राष्ट्रिय सभाको अध्यक्ष गुटकरण, त्यसरी अर्को साइडबाट हेर्ने हो भने राष्ट्रपति पनि पार्टीको गुटकरण, यस्तो भयो अहिले।
गुड कर। राष्ट्रपतिले ठिकै छ, प्रधानमन्त्रीले पठाउनुहुन्थ्यो हुँदैन थियो, गर्नुहुन्थ्यो, त्यो विवादको विषय छ, तर संवैधानिक परिषदको निर्णय हो भनेर आएपछि संविधानको धारा 62(2) बमोजिम त राष्ट्रपतिले त्यो कुरालाई म कार्यान्वयन गर्दिनँ त भन्न मिलेन नि। यदि राष्ट्रपतिले पनि म शपथ ग्रहण गर्दैन अथवा यो गराउँदैन, प्रधान न्यायाधीशले पनि म शपथ ग्रहण गराउँदिनँ भनेको भए के हुन्थ्यो देश? यो संविधान के हुन्थ्यो?
रक्षा हुन्थ्यो भन्नुहुन्छ उहाँहरू। त्यस्तो गरेको भए त्यो गल्ती कार्यपालिकाले गरेको गल्ती सच्याउन सक्नुहुन्थ्यो राष्ट्रपतिले, नगएर त्यसलाई सच्याउन सक्नुहुन्थ्यो प्रधान न्यायाधीशले।
हो, मलाई त
उहाँहरू पनि त्यसको छड्के किनारामा साक्षी बस्नुभयो भन्छन् क्या ती मान्छेहरू चाहिँ।
होइन, मलाई त यस्ता कुराहरू सुनेपछि नि, यस्ता कुराहरू सुन्नु परेपछि क्षमा गरेर राख्नु होला, यो कुनै तर्क, सिद्धान्त, आदर्श, अब यो यति यति तल्लो स्तरको कुराहरू सुन्न पनि मलाई चाहिँ अप्रिय लाग्छ। मैले निवेदन गरेँ, यो संविधान तपाईँले बनाउनु भएको गर्व गर्नुहुन्छ, गणतन्त्र ल्याएमा पनि गर्व गर्नुहुन्छ, राजतन्त्र हटाएर राष्ट्रपति गणतन्त्र ल्याए भन्नुहुन्छ। राष्ट्रपति अयोग्य भयो होला, तर राष्ट्रपतिले प्रधानमन्त्रीले पठाएको सिफारिस नाइ भन्ने व्यवस्था गर्नुभएको छ। अनि राष्ट्रपतिले प्रधानमन्त्रीले बुझेर ल्याए कि कानुन बमोजिम ल्याए कि संविधान बमोजिम ल्याए कि भनेर राष्ट्रपतिलाई स्वविवेक प्रयोग गर्ने ठाउँ कहाँ दिनुभएको छ तपाईँले यो संविधानमा? राष्ट्रपतिलाई त्यो स्वविवेक छैन भने अहिले पनि त यो सम्मानित सर्वोच्च अदालतमा चलिराखेका मुद्दाहरूमा पनि त कोही कसैले राष्ट्रपतिलाई राष्ट्रपति कार्यालयबाट त्यसलाई ओके भनियो, कोनी के भनियो, किनभने राष्ट्रपतिसँग कुनै कार्यकारी अधिकार छैन। उहाँले त्यो सोचेर विचारेर यो हो कि होइन भनेर भन्ने कुरा भएन,
राष्ट्रपतिलाई विवेक प्रयोगको ठाउँ संविधानले दिँदैन त्यसो भए हो।
किन दिँदैन? किनभने उहाँले जुन जुन निकायको सिफारिसमा जे जे गर्नुपर्छ भनेको छ गर्नुपर्छ। त्यसो हो भने त एकछिनलाई मान्नुहोस् न, राष्ट्रपतिले त्यसरी स्वविवेक प्रयोग गर्ने हो भने त होइन, म यो अख्तियारको प्रमुख त मिस्टर एलाई बनाउन चाहन्थेँ, यो त अलि भएन, अथवा होइन यो मानवाधिकार आयोगको प्रमुख त म अर्को डीलाई बनाउन चाहन्थेँ, यो त अलि विचार गर्नु पर्यो भन्ने कुरा हुन्छ होला। हिजो पार्टीगत हिसाबले जे हुनुहुन्थ्यो होला, तर अहिले पार्टीगत धारणा चाहिँ नन्दकिशोर पुनले देखाउनु भयो नि। तपाईँ उपराष्ट्रपति भएर पदीय जिम्मेवारी पुरा गरेको भए के हुन्थ्यो? किनभने त्यो निर्णय अवैधानिक छ, असंवैधानिक छ भनेर त सर्वोच्चमा रिट परेकै छैन त। तर अध्यादेश त जारी भएको छ, अध्यादेश खारेज नभइन्जेल त अध्यादेश बमोजिमको काम त चल्ने भयो नि। तपाईँ भोलि संसदको बैठक गर्नुहोस्, प्रतिनिधि सभाको बैठक बोलाउनुहोस्, होला अदालतले पुनर्स्थापना गर्दैछ भने पनि प्रतिनिधि सभाले अध्यादेश खारेज गरे भइहाल्यो। होइन निर्वाचन हुन्छ भन्यो भने निर्वाचनबाट दुई तिहाई प्रचण्ड बहुमत लिएर आउनुहोस्, नाउँ पनि प्रचण्ड मत छँदैछ। अब दुइटै ल ल हुनुहुन्छ, एउटा दाहाल ल,
नेपाल
अर्को नेपाल। अब तपाईँहरू ल ल भन्दै हुनुहुन्छ, ल ल लिएर आउनुहोस्, गर्नुहोस् न, तर यस्तो असंवैधानिक काम चाहिँ नगर्नुहोस्।
त्यो साइडबाट उनीहरूले चाहिँ असंवैधानिक गरे त्यसो भए, या त केपी ओलीले असंवैधानिक गरे, संविधानलाई कुल्चे, निरङ्कुशता भए, तानाशाही भए, प्रतिगामी भए, त्यो आरोप त उनीहरूले लगाइरहेछन्। तपाईँ ठ्याक्कै उल्टो भन्दै हुनुहुन्छ, उनीहरू असंवैधानिक भए, उनीहरू पार्टीको कार्यकर्ता जस्तो भए, आफूले कुल्चे भन्नुहुन्छ तपाईँ।
यो सबै होइन, यो सबै
फेरि
होइन, यो अहिले तपाईँले प्रयोग गरेका शब्दहरू सबै राजनीतिक कुराहरू हुन्। तपाईँ र म एउटा पार्टीमा एउटा गुटमा छौँ भने मैले तपाईँलाई, तपाईँले मलाई भन्ने कुरा आफ्नो ठाउँमा होला, तर संविधान र विधि पद्धति चाहिँ के बनाउनु भयो भने राष्ट्रपतिले शपथ ग्रहण अथवा सम्मान्य प्रधान न्यायाधीशले शपथ ग्रहण गर्ने राष्ट्रपति कार्यालयमा भएको कार्यक्रममा उपराष्ट्रपति नजानुपर्ने कारण के भने संविधानको पालना भएन। संविधानको पालना गर्ने जिम्मा कसको? यो संविधानको अन्तिम व्याख्या गर्ने अधिकार सम्मानित सर्वोच्च अदालतको। तपाईँ त कुनै कार्यकारी होइन नि, तपाईँले त कार्यकारीको निर्णयलाई एक्जिक्युट गर्नुपर्छ। कार्यकारीको निर्णय म एक्जिक्युट गर्दिनँ भन्ने हो भने तपाईँ अर्को राजा बनाएको हो, तपाईँ सम्प्रभु हो। किनभने नेपाली जनताको सम्प्रभु सत्ता सम्पन्नको हक, नेपाली जनताको राजकीय सत्ताको हक, नेपाली जनताले प्रतिनिधि सभाको निर्वाचन, राष्ट्रिय सभाको निर्वाचनमा जो जो जनता जुन जुन व्यक्तित्वहरूलाई दिनुभयो त्यो त्यो पद त्यो त्यो संस्थाले त्यसको प्रयोग गर्छ।
अब अख्तियारको प्रमुख आइसक्नुभयो, उहाँहरूको खास गरी प्रेम कुमार राईलाई चाहिँ कुनै पनि हालतमा ल्याउनु हुँदैन भन्ने पहिलेदेखिको असहमति भन्ने सुनिन्छ। अब कतिपयले अब फाइल खुल्छ है, खोल्नुपर्छ है भन्ने खालको कुरा पनि गरी पनि रहेछन्। अब यहाँले पनि पटक पटक त्यो खालको अभिव्यक्तिहरू पहिला पहिला ए तिमीहरू चाहिँ को र के यसमा छुट पाउने भन्ने खालको कुरा, त्यस्तो लाग्छ कि अब फाइल खुल्छ?
अब त्यो कुरा चाहिँ जो प्रमुख भएको छ उसैले जानुहोस्। तर प्रश्न के हो भनेदेखि तपाईँले शान्ति सम्झौता 2063 सालमा गर्दाखेरि र तपाईँको सत्य निरूपण तथा मेलमिलाप आयोगमा परेका 60,000 उजुरीका कुराहरू र क्यान्टोनमेन्टमा भएका भ्रष्टाचारहरू, बाबुराम भट्टराईले बुढी गण्डकी उसमा गरेका भ्रष्टाचारका कथाहरू लगायत भन्नुहोस् न। अब अहिले त्यसो त केपी ओलीकै प्रधानमन्त्रीत्व कालमा पनि त यति धेरै भ्रष्टाचार भयो भनिएका छन्। ती सम्पूर्ण कुराहरू हेर्नका लागि अख्तियारको कर्तव्यको जिम्मेवारीको दायराभित्र पर्छ र उहाँहरूले त्यो काम कार्यवाही गर्नुहुन्न भने यी निकायको के अर्थ छ?
अनि खोल्लान् नखोल्लान् त्यो उनको परिधिभित्र छोडिदिउँ, तर बाहिरबाट हेर्दाखेरि अब त्यो फाइल खोल्नु पर्छ होइन त?
होइन, यो यदि तपाईँले त्यो काम गर्नुभएको भए, एउटा आम नागरिकले गरेको भएदेखि आज तपाईँ कहाँ हुनुहुन्थ्यो?
खोल्नु पर्यो।
आज तपाईँ भ्रष्टाचारको आदि इत्यादिको के केमा कुन के के सहेर बस्नु पर्थ्यो होला। तर अहिले ती सम्पूर्ण कुराहरू सत्य निरूपण मेलमिलाप आयोगमा भएका कुराहरू हुन् अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेका उजुरीहरू हुन्, तिनीहरूको छानबिन गर्नका लागि तपाईँले के सत्ताको बलले रोकेको न हो? होइन भने उजुरी रोक्नका लागि तपाईँले किन सत्ताको मुख ताक्नुभयो? त्यसैले अख्तियार अकर्मण्य भयो। तपाईँ गर्नुहोस् न आफ्नो काम। तपाईँले कानुन र संविधान बमोजिम काम गर्दाखेरि तपाईँ कहिले प्रधानमन्त्रीको मुख हेर्ने, कहिले पार्टीको अध्यक्षको मुख हेर्ने, कहिले कसको मुख हेर्ने कुरा गरिसकेपछि संविधान कसरी वर्क गर्छ? यसै कारणले गर्दाखेरि म अख्तियारलाई तपाईँहरूको जिम्मेवारी र कर्तव्य पुरा गर्नुहोस् यति मात्रै भन्छु।
त्यति पुरा गरेदेखि सबै कुरा पुरा भइहाल्छ। फेरि त्यहाँनिर वर्षौँदेखि फाइलहरू थन्केर बस्या होलान्, प्रचण्डकै फाइल पनि छ नि क्यान्टोनमेन्टको फाइल त्यहाँनिर। मान्छेले पटक पटक भन्छन् क्या यो त एउटा राजनीतिक मसला जस्तो मात्रै भयो, फाइल त्यहाँ बस्या छ, खुल्दा पनि खुल्दैन।
ए बाबा, यही होइन, यही संविधान सभा म तपाईँलाई निवेदन गर्न सक्दछु, यही संविधान सभाको पहिलो संविधान सभाको अवधिमा प्रचण्ड र रामचन्द्र पौडेल 16औं पटकसम्म उम्मेदवारी दिँदै फिर्ता गर्दै गरिने भएनन्, 17औं पटकसम्म।
17 पटकसम्म,
अनि त्यतिखेर चिनियाहरूले चाहिँ कति 20 करोड कि 25 करोड कसलाई सहयोग गर्ने भयो भनेर कृष्णबहादुर महरा मार्फत कुरा सार्वजनिक भएको होइन। अनि त्यहाँबाट त्यसै गरेर ठिक छ, एउटालाई चिनियाले अर्कोलाई भारतीयले गर्ने हो भनेदेखि देश के हुन्छ भन्ने कुरा। र यिनै कृष्णबहादुर महरा ठिक छ, अब त्यो यौन दुराचारवाला जे जे झन् झन् टन्टामा परे होला, यी सम्पूर्णको सम्पत्ति विवरण तपाईँ लिनुहोस् न, सबैको हैसियत थाहा हुन्छ भने। तर त्यो कुरा गर्नलाई अख्तियार किन खुट्टा कमाइराखेको छ? तपाईँलाई बनाएको, तपाईँलाई संविधानले दिएको अधिकार प्रयोग गर्नुहोस् न। होइन जागिरै खाने हो भने त हिजो कसैले खाएको थियो, आज तपाईँ खानुहोस्, भोलि अर्को कसैले खान्छ।
त्यहाँभन्दा माथि हुँदैन फेरि होइन। यदि त्यसो नगर्ने हो भने यो जागिरको निरन्तरता मात्रै।
आफ्नो कर्तव्य पुरा गर्नुहोस् न, जिम्मेवारी पुरा गर्नुहोस् न, ताकि नेपाललाई ट्रान्सपरेन्सी इन्टरनेसनलले भने जस्तो भ्रष्टहरूको मुलुक भन्ने त्यो अभियोगबाट मुक्त गराउने काम त अख्तियारले प्रारम्भ गर्नु पर्यो नि, चाहे त्यो जोसुकै होस्। होइन भनेदेखि तपाईँले एउटा राजा हटाएर यो राज्यको कानुन नलाग्ने सयौँ राजा जे पैदा गर्नुभएको छ, यो संविधानको आयु रहँदैन।
उहाँहरूले त खुलेआम भनिरहनु भएको छ हामीलाई जेल हालेर फसाउने षड्यन्त्र केपी ओलीले गरिरहेछन्।
भनेर माधव नेपालले सार्वजनिक रूपमा भन्नुभएको छ, प्रचण्डले भन्नुभएको छ। जसरी हुन्छ प्रचण्डलाई सिद्ध्याउने खेल छ यहाँ, षड्यन्त्र कहाँ खेल हुनु अब त्यो भन्नुभएको छ उहाँहरूले।
हो, त्यसैले
फेरि त्यसो गर्ने हो भने त आज आम हडताल मात्रै भयो, अर्को द्वन्द्वमा देश जान्छ भनेर तर्साइरहनु भएको छ माइतीघर मण्डलाबाट पटक पटक।
हामीले
भोलि अदालतमा ढुङ्गा हाल्लान्,
हो त्यसै कारणले
अख्तियारमा गएर तोडफोड गर्लान्, छोड्छन् त यिनीहरूले? त्यस्तो हुँदा
हो त्यसैले गर्दा अस्ति अमेरिकाको राष्ट्रपतिको चुनावमा पनि त्यहाँको प्रतिनिधि सभा संसदभित्र हाउस अफ रिप्रेजेन्टेटिभभित्र गोली चल्यो, दुनियाँमा चलेका छन्। अब यहाँ पनि त्यो काम कार्यवाही भयो। अब एसडी मुनिहरूले उहाँहरूलाई हिजो 17,000 नेपाली जनताको शहादत गर्ने जनयुद्धमा साथ सङ्गत दिनुभएको थियो भने होला, अब अहिले ताकत भयो भने हिजो रुकुम रोल्पामा चलाएको बन्दुक अब अहिले पार्लियामेन्टमा चलाउनु होला, हेरौँ।
थर्काइरहेछन् क्या, द्वन्द्वमा जान सक्छ फेरि देश, खबरदार यदि त्यसो गरियो भने देश द्वन्द्वमा जान सक्छ, के भने यो?
हो, त्यसै कारणले गर्दाखेरि नेपाली जनताले यो प्रवृत्ति र यो पात्रहरूलाई बहिष्कार गर्नुपर्छ, जनस्तरबाट तिरस्कार गर्नुपर्छ। कसको बलमा तपाईँ द्वन्द्व गर्नुहुन्छ? जनताले यो कुरा बुझ्नु पर्यो।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।